हामी यो साहित्यिक कुराकानीमा छौँ र अब तपाईँको उत्तर भविष्यको केही योजनाहरू हामीले सुन्यौँ। नर्मल्ली अब लेखनको योजना चाहिँ के छ तपाईँ?
नर्मल्ली पहिला म प्रकाशनकै भन्छु, मेरो 10 ठाउँका यात्राहरूको सङ्ग्रह मैले पहिला निकाल्नु पर्नेछ। अरू कामले, अरू लेखनले, अरू चिजले पेलेर, अरू चिजको उसले गर्दा, कोही प्रोजेक्टहरूले पेलेर, यस्तोले गर्दा मैले त्यता उतैपट्टि लागेँ, यता भ्याइनँ।
हजुर
जस्तो कि अब मेरो रुस यात्राको एउटा ग्रन्थ छ, बेलायत यात्राको दुईटाको एउटा निकाल्ने भए मात्र तयारी गर्दैछु, ठिकै छ।
हजुर
रुस यात्राको एउटा, बेलायतको दोस्रो, अमेरिका यात्राको तेस्रो, ग्रिसको चौथो, हङकङको पाँचौँ, चिनको छैटौँ, अनि त्यहाँ छ हाम्रो चाहिँ नि अफ्रिकाको सातौँ, मलेसिया इन्डोनेसियाको आठौँ, इन्डियाको नौ।
हजुर।
यी 9-10वटा ग्रन्थ म सरासरी निकाल्छु। अब कन्टिन्यू मलाई लाग्छ एक वर्षभित्रमा, एक डेढ वर्षभित्रमा निकालिसक्छु, आइसक्छु।
त्यो चाहिँ कन्टिन्यू आउँछन्। हजुर, यिनीहरू आइसक्छन्।
अब यो चाहिँ भूकम्पको डायरी पनि छ मसँग, त्यो पनि निकालिसक्छु।
हजुर हजुर
यी चाहिँ पहिला यो चाहिँ पहिला म सम्पन्न गर्नु पर्यो भन्दैछु।
हजुर।
त्यस पछाडि मेरो भविष्यको चाहिँ के छ भने अब म सक्रिय रूपले अब 20 वर्ष चाहिँ कसिएर काम गर्छु भन्ने लागेको छ भाइ, के कसो भन्यो।
अवश्य पनि म चाहिँ तपाईँलाई यो कार्य सफलताको शुभकामना दिन्छु। अबको 20 वर्ष लेख्नु भने कम्तीमा पनि 40वटा भन्दा धेरै ग्रन्थहरू आउनेछ नि, हैन?
म 64 वर्षमा कुद्दैछु अहिले भर्खरै होइन।
हजुर,
अब 20 वर्ष चाहिँ कसिएर म लेखिबस्छु जस्तो लाग्छ, किनभने 84 वर्ष 85 वर्षबाट म कम्प्लिटली रेस्ट गर्छु, किनभने अब यहाँ अहिले 100 वर्षमा लेखिरहने 3 जना हुनुहुन्छ अहिले,
भनेपछि 84 वर्षसम्म सक्रिय हुने विचार गर्नुभएको थियो। हो, उहाँहरूको तुलनामा त त्यो त 20 वर्ष धेरै कम हो नि, होइन?
धेरै कम हो, तै पनि त्यहाँ रेस्ट गरौँला।
हजुर,
80 नागेकाहरू त धेरैजना लेखिराखेको हुन्छ, सक्रिय हुन्छ।
लेखिरहनु, सक्रिय हुनुहुन्छ।
त्यस कारण त्यो सक्रियता र यो तिर्खा मर्दैन होला, मरेन भने तिर्खालाई मारेर म खास गरी सिर्जना नै गर्छु, उपन्यास लेख्छु र चाहिँ निबन्ध लेख्छु र विश्व साहित्य पढ्छु।
हजुर हजुर। अब यो साहित्यको पाटोको कुरा गरियो थुप्रै, अब बिल्कुल तपाईँको व्यक्तिगत जीवनको कुरा गर्न चाहन्छु।
हजुर,
अहिले तपाईँको हाल स्वास्थ्य कस्तो छ त?
स्वास्थ्य मेरो अहिले ठिक भन्नु पर्यो, किनभने केही मात्रामा डायबिटिजको औषधि म सामान्य औषधि खाँदैछु, त्यही मात्रै खाँदै थिएँ मैले विगत 15 वर्षदेखि।
हजुर। अँ
यसपालिदेखि एक टिका प्रेसर पनि सानो खालको बढाउनु मैले सुरु गर्नु भनेर प्रेसर पनि खाएको छु, तर it's normal, सबै ठिक छ।
अँ
अनि होल बडी चेकअप गर्छु एकपल्ट, यसपालि गएर हेऱ्यौँ अस्ति, सबै त्यो ठिकै छ भन्यो।
अँ
अब चस्मा, यो चस्मा ठिकै छ, म 2.5 को ग्लास लगाएर पढ्छु।
त्यो चाहिँ एभ्री टाइम लगाउनुहुन्छ?
एभ्री टाइम पढ्दाखेरि लेख्दाखेरि हिँड्दा पर्दैन मलाई।
हजुर
2.5 पावरको प्लसको चस्मा छ। अब यो चस्मा आँखा एकपल्ट देखाउनु पर्नेछ।
हजुर
अहिले हाल मेरो स्वास्थ्य त्यति मात्रै हो। बडो होसियारले आफू पनि र खास गरी दिदीले नानीहरूले रुचिकर खानाहरू, चामल खास गरी बिर्सिँदै गयौँ हामीले, अरू कोदो, फापर, मकै, पिठो, गहुँको रोटी यस्तो चिज र अरू गेडागुडी, अरू चिज, झोलहरू, दुध दही र फलफुल यस्तै खाएर बसेको छ।
हजुर
भोक लागि बस्छ, दिनमा 3-4 पल्ट अलिअलि टुक्रा टुक्री खाइन्छ।
हजुर
उति बिस्किटहरू, यी झोलाहरू के के जति के के छन् नि यसरी, यी सबै खानेकुराहरू वरिपरि छन्, तलतल भयो कि
हजुर हजुर। दर्शकवृन्द, तपाईँहरू यहाँ आउनुभयो भने सरको केही खानेकुराहरू चोरेर खानु पनि सक्नुहुन्छ। वरिपरि मैले पनि देखिरहेको छु, एकछिन पछाडि म मेरो
म पनि खान्छु होइन,
खजना बनाउनतिर म लाग्नेछु।
त्यस्तो छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, होइन?
अब अघि अलिकति भन्नु थियो थोरै।
हजुर हजुर
बिहान त्यही 4:30 5, 4:30 5 उठ्ने हो। स्नानहरू गरेर म यहाँ आउँछु, बाहिर तातो पानी उम्लेको पानी खान्छु, इलामको चियारङहरू, अरू चियारङहरू अलिकति चिया उमालेर खान्छु।
हजुर
7 बजे नास्ता खान्छु।
हजुर।
नास्तामा यस्तो ओटहरू के के त्यो दिदीहरूले गर्नुहुन्छ थोरै। अनि
नास्तामा विशेष केही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
केही छैन, म सबै कुरा मिठो लागेर बडो उल्का लाग्छ क्या, नमिठो चिज केही पनि छैन। त्यस कारणले ओट ठिक छ, त्यही खाँदै गरेको छु।
ओट चाहिँ विशेष खानुहुन्छ?
ओट चाहिँ विशेष खाएको छु।
हजुर।
रोटी भए पनि हुन्छ।
अनि दिउँसो खाजामा बढी के खानुहुन्छ?
दिउँसो खाजामा चाहिँ अहिले अलिक विभिन्नता छ क्या, अलिक भेराइटी धेरै छ।
हजुर
अब चिउरा र केही चिज खाए पनि भयो, रोटी खाए पनि हो, कहिलेकाहीँ भात चाम्रेहरू पनि हुन्छ।
हजुर। केही छिन अगाडि हामीले त एक एक घोगा मकै पनि खायौँ हामीले, होइन?
एक एक मकै नै एक एक हातका भोगा
यो जस आजको खाजा सिद्धिएको हो नि, होइन सर?
यो सिद्धि आयो सिद्धि भरे अलिकति बेलुकातिर 2 पाना बिस्कुट र 1 कप चिया खान्छु।
हजुर, त्यो समय तोक्नुहुन्छ कि या कुनै बेला?
भरे 5:30देखि 6मा 2 पाना बिस्कुट र अलिकति 1 कप चिया खान्छु। चिया यहीँ रेडी हुन्छ, म यसो चोब्ने चिया हुन्छ नि,
त्यो धागोमा उनिएको।
धागोमा चोब्ने चियाहरू छोरीहरूले एकदम राम्रो चिया ल्याइदिन्छन्, त्यो चिया चोप्छ, आफै खान्छु।
हजुर। अनि त्यसपछि साँझको खाना चाहिँ कति बजे हुन्छ तपाईँ?
खाना अब 1 घन्टा म दैनिक हिँड्छु। अहिले त 1 घन्टा मात्रै हिँड्छु। अहिले त छोरीले यो मेरो मोबाइलमा पेडोमिटर पनि राखेको छ, यति कति पाइला हिँड्यो त्यो पनि देखाएर, त्यसले गर्दा अब कम हिँड्यो भने आफै आफै कुद्न मन लाग्छ।
हो, हरेक दिन कति हिँड्नुहुन्छ भनेर।
त्यो एउटा राम्रो त्यो भइरहेछ पेडोमिटरले गर्दा।
हो, हजुर।
अनि खाना बेलुका चाहिँ सधैँभरि 9 बजे
रातको 9 बजे।
ठ्याक्क 9 बजे खाना खाने अनि 9:45मा सुत्ने।
यो चाहिँ तपाईँको दैनिक स्केड्युल हो।
दैनिक यही हो, दैनिक स्केड्युल मेरो यही नै।
हजुर। अनि जस्तै तपाईँको जस्तै अब साँझको कार्यक्रम पर्दा अथवा बिहानको कार्यक्रम, दिउँसोको कार्यक्रम पर्दाखेरि त्यो तपाईँको खानाको ऊ चाहिँ कसरी मिलाउनुहुन्छ?
अब काठमाडौँमा 90% जस्तो बिहानको पर्दैन, 90% भन्दा बढी बिहान, किनभने बिहान त मान्छेलाई खुवाउनु पर्ने हुन्छ, कुनै फङ्सनहरू बिहानको हुँदै हुँदैन।
हो हो हो,
आफन्त कहाँ हामी आइजाइ गरियो, श्राद्धमा पूजामा यस्तो भने त्यो त अर्कै कुरा हो, त्यहाँ मिलिजान्छ। अरू फङ्सनमा बिहान निस्किँदैन।
हजुर।
बेलुका पनि मैले 3-4 वर्ष बेलुका कहीँ पनि मैले जानु छैन। कहीँ भनेको जुन खास डिनरहरू हुन्छ नि, अब त्यही भव्य डिनरहरू अनेक, म बेलुकाको डिनर चाहिँ मैले सरी भन्छु, म कीर्तिपुर मेरो टाढा छ, म जानु पनि सक्दिनँ, अथवा बेलुका मेरो खाना मिल्दैन, मेरो खाना अर्कै छ, म सरी बेलुका जान्न। दिउँसोको लागि त अब काहीँ केही जाने, साधारण खाजा खाएर हिँड्ने, अथवा त्यहाँ पनि केही खाजा के के पाइन्छ आज भन्ने मनमा अनुमान हुन्छ, त्यस अनुसारको खाने।
साधारण खाजा खाएर हिँड्ने। अवश्य पनि। अब तपाईँ एउटा लेखनमा सधैँ लिप्त हुनुहुन्छ। अब दिदी सधैँ तल खाना बनाउने उसमा हुनुहुन्छ अथवा नानीहरूले बनाउनुहुन्छ। तपाईँ कहिलेकाहीँ उहाँलाई सघाउनको लागि कतिको उत्सुक बन्नुहुन्छ?
त्यो चाहिँ यसपालिको मधुपर्कमा हेर्नु होला तपाईँले, मेरो आएको छ एउटा रिटायर्ड प्रोफेसरको एक बिहान भन्ने छ।
हजुर।
त्यसमा दिदीको स्थिति के छ, मेरो के छ, नानीको के छ, भान्सा र हामी कसरी जोडिएका छौँ, अहिलेको अङ्कमा त्यो आएको छ। म त तपाईँलाई दिन्छु अथवा रहन्छ भने तपाईँलाई फेरि खोजेर दिउँला।
हुन्छ।
त्यति पढेपछि सबै त्यसको उत्तर त्यहाँ छ।
भनेपछि दर्शकवृन्द, तपाईँहरूले मधुपकको यो नयाँ अङ्कमा तपाईँहरूले पढ्न सक्नुहुनेछ।
हो, नयाँ अङ्कमा
अब यो
एउटा रिटायर्ड प्रोफेसरको एक बिहान,
एक बिहान त्यहाँ चाहिँ सम्पूर्ण कुरा आएको छ, तपाईँहरूले पनि हेर्न सक्नु।
तपाईँले सोधेकै प्रश्न छ त्यहाँ,
निश्चित रूपमा त्यसको उत्तर चाहिँ त्यहाँ पाउनुहुनेछ। यो चाहिँ हामीले अर्कै समयको अभावले हामीले त्यहाँ पढ्न अनुरोध गर्यौँ उहाँहरूलाई, होइन। अब यो तपाईँ यो लेखन क्षेत्रबाट चाहिँ रिटायर लगभग 85 वर्षलाई तोक्नु भएको छ।
मैले त्यति तोकेको छु।
हजुर। वर्ष हामीले चाहिँ त्यहाँभन्दा उतासम्म पनि होस् भन्ने हाम्रो धारणा छ र अझ धेरै हामीले साहित्यहरू पढ्न पाऊँ भन्ने नै छ। र अब यो जुन नेपाली साहित्यमा अहिले विभिन्न वादहरूदेखि लिएर हरेक रूपले गुज्रेर आइरहेछ र साहित्य लेखनमा अब एक प्रकारले क्वाटी जस्तो प्रकारको पनि आइरहेछ। हिजो एसपी आशा सरको चाहिँ नै क्वाटी लेखन भनेर भन्नुहुन्थ्यो कतिपय। अब यो यस्तो तरिकाले आइरहेछ। अब यसमा चाहिँ तपाईँले दिने सल्लाह र सुझाव चाहिँ कस्तो रहन्छ?
मेरो त हिजो आज एउटै भावना बोल्छ क्या, एकछिन देखिनको लागि, एकछिन सानो प्रचारको लागि आउनु एउटा कुरा हो, तर गम्भीर लेखनको प्रकृति अर्कै हुन्छ।
हजुर
लेखनै हुन्छ त्यो जसले हृदयबाट निस्केको हृदयलाई छुने खालको हुनुपर्छ। अरू बाहिर संरचनामा देखिएको झिलिकमिलिक भनौँ, केही तमासा भनौँ, बाहिर गरिएको कुराहरू यसले धेरै, यसको लाइफ धेरै हुँदैन।
हजुर
लेखन भनेको सिर्जनाबाटै हृदयबाट निस्केको एकदम गम्भीर शैलीमा मान्छेलाई छुने किसिमको, त्यो भाषाको सक्तो उपयोग गरेको, माथिल्लो भाषाको लेभललाई छोएको त्यस्तो हुनुपर्छ। त्यो चाहिँ जुन अहिले कि मिश्रितहरू छ, क्वान्टीहरू छ, अनेक सिद्धान्त लगाएर मान्छेले के के कुराहरू गरिबसेका छन्, गरौँ त्यो पनि नोक्सान छैन, त्यो पनि वाङ्मयको बारे चिन्तन गरेको उनीहरूले पनि हो किन, नेपाली साहित्यबारे चिन्तन जाने हो कि सोचेको हो, त्यसमा पनि धेरै लगानी छ, त्यो पनि खेला चाहिँ होइन।
हजुर हजुर, हो हो, नयाँ ढङ्गले जाने हो कि भन्ने हो कि?
तर अल्टिमेटली 100 जनाले प्रयत्न गरे पनि लेखक त एउटा दुईटा मात्रै निस्किन्छ, बल गरेर हुँदैन यो, हो कि भाइ?
हो हो हो,
त्यसै भावना भएको मान्छे र भाषाको शक्ति भएको मान्छे र अनुभूति भएको मान्छे साँच्चै फ्याँकिएर लाग्यो भने मात्रै सिर्जना आउँछ। यी अरू कुरा सानसाना तमासा त नभनौँ, यी हल्का फुल्का प्रयत्नहरू त्यो प्रयत्नमै आउँछन् जान्छन्, इतिहास त रहला, धेरै कन्ट्रिब्युट चाहिँ हुँदैन।
हजुर, अवश्य अवश्य नै एउटा गहिरो लेखनको चिन्तनमा डुब्नु पर्यो।
के कसो हो भाइ त्यस्तो लाग्छ? पढौँ, गहिरो लेखनको अर्कै छ, सिद्धान्त नै अर्कै छ।
हजुर,